बाँचुन्जेल सास खेर नजाओस्, मरेपछि लास खेर नजाओस्। नमस्ते, म तिलक शर्मा। आज आश च्यानलको लागि एउटा सानो कुरा, सानो एउटा टपिकमा कुराकानी गरौँ, सानो कुरा जानकारी गरौँ, मलाई केही थाहा भएको कुराहरू भनेर आएको छु आज पनि। र मान्छे किन दुखी हुन्छ त, मान्छे किन असफल भइरहेको छ त? अरूलाई दोष लाउँछ, मलाई यसले बिगार्यो, उसले बिगार्यो, यसको कारणले गर्दाखेरि म यहाँ फेलर भएँ, यहाँ चाहिँ म यस्तो हुन्थ्यो र यसले गर्दाखेरि मलाई यहाँ चिप्लायो, यो मेरो दुश्मन हो, त्यो त्यस्तो हो, त्यो त्यस्तो हो, किन हुन्छ त भन्ने कुरालाई म आज तपाईँलाई एउटा सानो इक्जाम्पल दिएर म एउटा एक्सप्लेन गर्नेछु। यसबारेमा सुरु गर्नु पर्दा हामीलाई सबैलाई थाहा भएकै कुरा हो। एउटा तपाईँले हातमा लट्ठी समाएर कुकुरलाई हान्नुभयो भने के हुन्छ? कुकुरले लट्ठीलाई टोक्छ, सिधा तपाईँलाई टोक्न त आउँदैन हो, डेफिनेटली हो। कुकुरले तपाईँले एकपटक हान्नुहोस् लट्ठीलाई क्याक्क टोक्छ, दुईपटक हान्नुहोस् क्याक्क टोक्छ। कुकुरलाई के लागिरहेको हुन्छ भन्दाखेरि कुकुरलाई लट्ठीले हानेको हो भन्ने लाग्छ, हो कि होइन? तर हान्न केले हाने, लाठीले हाने कि मान्छेले हाने भन्दाखेरि लट्ठी आफैमा आफैले लट्ठीले हानेको त होइन, त्यहाँ मान्छेले हानिरहेछ। तर कुकुरले के गर्छ, मान्छेलाई टोक्नुभन्दा पहिला नै लट्ठीलाई टोक्छ। र हाम्रो जीवनमा पनि हामीले के लाग्छ भन्दाखेरि हामी पनि ठ्याक्कै कुकुरले जसरी लट्ठीलाई टोक्यो, हामीले पनि अर्कालाई दोष लगाउँछौँ। अर्कालाई दोषको मतलब अरू सबै माध्यम हो, मलाई अरूले बिगार्यो, अरूको कारणले गर्दा हो, अरूको कारणले गर्दा म यहाँ बिग्रेँ, यहाँ पढिनँ अथवा यसको सङ्गतले बिग्रेँ भन्ने लाग्छ। तर वास्तवमा त्यो गलत हो। किन गलत हो भने जसरी कुकुरले लट्ठीलाई टोक्छ, तर चलाएको कसले, हानेको कसले, लट्ठीले त होइन नि त, मान्छेले हानेको हो। त्यसै गरी तपाईँको जिन्दगीमा, तपाईँको लाइफमा कसले चलाउँछ तपाईँको जिन्दगी भनेको तपाईँले चलाउनुहुन्छ, अरू त सबै माध्यम हुन्, अरूलाई दोष लगाउनुहुन्छ भने कुकुरले जति बुद्धि नपुर्याएर लट्ठीलाई टोक्छ, तपाईँहरूले पनि सेम त्यस्तै नबुझेर तपाईँलाई के लागिरहेको हुन्छ, तपाईँ असफल हुनुमा तपाईँ ठ्याक्कै कुकुरको जस्तो भयो, मलाई लट्ठीले हानिरहेछ भन्नुहुन्छ। तर होइन, लट्ठीले हान्यो भने कि मान्छेले हान्यो हो। र तपाईँलाई तपाईँका आफन्त मान्छे, तपाईँको छिमेकी साथीभाइ, तपाईँका सर्कलका मान्छेले बिगारेका होइनन्। बिगार्ने कसले हो? त्यो तपाईँ आफैको सोचाइले हो। तपाईँले आफूले कसरी युज गर्ने माध्यमलाई, तपाईँले अरू सबै माध्यम हुन्, तपाईँ बाहेक अरू सबै माध्यम हुन्, तिनीहरूलाई कसरी युज गर्ने भन्ने तपाईँले जान्नु भएन, तर त्यही माध्यमलाई दोष लगाउनु भयो। जसरी कुकुरले लट्ठीलाई दोष लगायो, तपाईँले पनि त्यही माध्यमलाई दोष लगाउनु भएको छ। त्यो कारणले गर्दाखेरि एउटा कुरामा के क्लियर हुनुहोस् भन्दा माध्यमको प्रयोग कसले गर्छ, आफूले गर्ने हो। तपाईँका साथीभाइ सर्कल जो पनि छन् सबै माध्यम हुन्, तिनलाई कसरी प्रयोग गर्ने, कहाँ चलाउने भन्ने कुरा सम्पूर्ण तपाईँमा निहित रहन्छ। तपाईँ यदि अरूको कारणले असफल भए भन्नुहुन्छ भने त्यो कुरा आजैदेखि छोड्नुहोस्। अरू त सबै माध्यम हुन् नि, तपाईँ त ड्राइभर हो, गाडी आफै चल्दैन नि, ड्राइभरले चलाउने हो। त्यस्तै गरेर तपाईँको दुःख पीर, तपाईँको सुख खुसी सबै तपाईँले चलाउने कुरा हो। अरू त सबै माध्यम हुन्। तपाईँले राम्रो साथी बनाउने, नराम्रो साथी बनाउने यो तपाईँले बनाएको, अरूले तपाईँलाई साथी बनाएका होइनन् कि तपाईँले अरूलाई साथी बनाएको। तपाईँले राम्रो छान्नुहोस्, राम्रो सङ्गत गर्नुहोस्। तपाईँ जस्तो व्यवहार गर्नुहुन्छ, जस्तो किसिमको माध्यम युज गर्नुहुन्छ, त्यही अनुसारको आउटपुट आउँछ। त्यो कारणले गर्दाखेरि त्यही भएर म भन्छु, तपाईँले अरूलाई दोष लगाएर आफू कमजोर नबन्नुहोस्, आफू बाठो बन्न नखोज्नुहोस्, अरूलाई दोष लगाउन छोड्नुहोस्। किन भन्दाखेरि अरू त तपाईँभन्दा त तपाईँको लागि तपाईँभन्दा त अरू सबै माध्यम हुन्। माध्यमले त आफैमा केही पनि होइन नि त। चलाउने को हो? ड्राइभर भनेको को हो? आफ्नो जिन्दगीको आफै हो। तपाईँको काममा सक्सेस हुन तपाईँले मेहनत गर्नुपर्छ, तपाईँको माध्यमले मेहनत गरेर हुँदैन, तपाईँको आफन्तले मेहनत गरेर हुँदैन, तपाईँको पढाइको लागि तपाईँ आफै गर्नुपर्छ। भनेपछि त माध्यमलाई दोष लगाउन आजदेखि छोड्नुहोस्, पक्कै पनि जीवनमा सफल हुनुहुनेछ। र हामी यस्तै यस्तै कुराहरू लिएर आउनेछौँ। तपाईँले माया गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। आजको कन्टेन्ट, आजको विषयवस्तु कस्तो लाग्यो, हामी यस्तै कुराहरूमा फेरि पनि कुरा गर्नेछौँ। आजलाई मलाई बिदा दिनुहोस्। नमस्ते।